फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। सरकार, निर्वाचन आयोग र राजनैतिक दलहरू आफ्नै ढंगले निर्वाचनको तयारीमा छन्। तर यही निर्वाचनलाई बहिष्कार गर्नेहरूले पनि आफ्ना कुरा सुरु गरेका छन्, भनेको आफ्ना कार्यक्रम सुरु गरेका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले 133औं माओ जयन्तीको अवसरमा राजधानीमा एउटा र्यालीसहित यो साम्राज्यवादीद्वारा प्रायोजित संसदीय यो निर्वाचन बहिष्कार गरौँ, स्वाधीन संयुक्त सरकार गठन गरौँ भनेर आफ्नो अभियान सुरु गरेको छ। नमस्कार, म जीएन शर्मा। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। नयाँ परिस्थिति भनेको भदौ 23 र 24 पछाडिको एउटा नयाँ पोलिटिकल कोर्स अन्तर्गत नै भन्नुपर्छ, नयाँ सरकार गठन भएको छ। यो सरकारले फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचनको मिति तोकेको छ। निर्वाचन आयोग आफ्नै ढङ्गले अगाडि बढेको छ। राजनैतिक दलहरू जो यो संसदीय निर्वाचनमा भाग लिन्छन्, चुनावमा भाग लिने राजनैतिक दलहरू काहीँ न काहीँ आन्तरिक रूपमा निर्वाचनको तयारी गरिरहेका छन्। तर यही निर्वाचनलाई साम्राज्यवादीहरूको प्रायोजित भन्ने, यो निर्वाचन भनेको यो संसदीय व्यवस्थाबाट केही पनि जनताको हुन सक्दैन भनेको जनताको हित हुन सक्दैन भन्नेहरू पनि अहिले यो निर्वाचनको बहिष्कार भनेर हिँडिरहेका छन्। त्यसमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले हिजो काठमाडौँमा एउटा कार्यक्रम समेत गरेको थियो माओ जयन्तीको अवसरमा र साम्राज्यवादीद्वारा प्रायोजित यो संसदीय निर्वाचन बहिष्कार गरौँ र स्वाधीन संयुक्त सरकार गठन गरौँ भनेर उनीहरूले केही समय अगाडि एउटा विज्ञप्ति पनि जारी गरेका थिए, भनेको यो पार्टीले जारी गरेको थियो यो निर्वाचन बहिष्कारको। र हिजो औपचारिक कार्यक्रममा पनि उनीहरूले यो विषयलाई प्रमुख विषय पनि बनाएका थिए। माओवादी भनौँ न, माओवादीवादलाई चाहिँ अङ्गीकार गर्दै हिँड्ने, विशेष गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जसको नेता मोहन वैद्य हुनुहुन्छ, सीपी गजुरेल हुनुहुन्छ, लगायतका नेताहरू छन्। र एकापट्टि सरकारले यो निर्वाचनको तयारी गरिराखिरहेछ। निर्वाचनमा भाग लिने दलहरू आन्तरिक रूपमा निर्वाचनको तयारीमा छन्। एमाले संसद पुनर्स्थापनाको कुरो छिपछिपे हिसाबले उठाए पनि, जोरदार रूपले उठाए पनि, काङ्ग्रेसले पनि त्यसरी नै उठाए पनि, उनीहरू पनि आन्तरिक रूपमा निर्वाचनकै तयारीमा छन्। तर यही निर्वाचनबाट भनेको यो प्रणालीबाट, यो व्यवस्थाबाट जनताको हित हुँदैन भन्नेहरू पनि निर्वाचन बहिष्कारको अभियानमा लागेका छन्। अब यतिखेर एउटा प्रश्न उठ्छ, सरकार निर्वाचनको तयारीमा जोडतोडका साथ लागेको छ, राजनीतिक दलहरूसँग, अब त प्रमुख राजनैतिक दलहरूसँग पनि सरकारले छलफल सुरु गरेको छ, संवाद सुरु गरेको छ। निर्वाचन आयोगले आफ्ना कार्यतालिकाहरू प्रस्तुत गरिसकेको छ, तयारी गरिरहेको छ। यही बीचमा निर्वाचनलाई बहिष्कार गर्नेहरू पनि अब सक्रिय हुन थालेका छन्। एकापट्टि भदौ 23 र 24 गते पछाडि हराएका भनेको पुलिससँग लुटिएका खोसिएका हतियारहरूको पनि एउटा विषय छ। यो सुरक्षाको हिसाबले त्यसलाई सरकारले कसरी व्यवस्थापन गर्ला, सरकारले हामी शान्तिपूर्ण ढङ्गले निर्वाचन हुने वातावरण बनाउँछौँ भनिरहेको छ। अर्कोपट्टि निर्वाचनलाई बहिष्कार गर्ने दलहरू पनि आफ्नो अभियानमा लागेका छन्। र मलाई लाग्छ, मैले पाएको जानकारी अनुसार क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले निर्वाचनलाई बहिष्कार भनिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमत, नेकपा बहुमतले यो निर्वाचनलाई खारेजै भनिरहेको छ। मलाई त्यस्तो लाग्छ, नेकपा बहुमत यो संसदीय व्यवस्थाको निर्वाचनप्रति उसले त खारेजै भनिरहेछ भने यो अवस्थामा अब अर्को एउटा समस्या पनि आएको छ कि सरकारको तयारी, निर्वाचन लड्ने दलहरूको आन्तरिक तयारी, निर्वाचन आयोगको तयारी, एकापट्टि छ, जसले निर्वाचनको लयमा भनौँ न हामी सबैको ध्यानलाई केन्द्रित पनि गरेको छ। तर समूहमा थोरै भए पनि, सङ्गठन अलिक कमजोर जस्तो भए पनि निर्वाचनलाई बहिष्कार गर्ने कम्युनिस्ट पार्टीहरू, विशेष गरेर जो माओवादलाई मान्छ, नेकपा बहुमतले त निर्वाचन खारेज भन्छ, उसले बहिष्कार मात्रै भन्दैन, मलाई त्यस्तो लाग्छ। भने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले बहिष्कार भनिरहेछ र उसले स्वाधीन संयुक्त सरकार गठन गर्नु पर्यो। पहिला यो निर्वाचनले केही पनि हुँदैन, पहिला स्वाधीन संयुक्त सरकार गठन हुनु पर्यो। यो निर्वाचन भनेको त साम्राज्यवादीद्वारा प्रायोजित हो यो भनेर क्रान्तिकारी कम्युनिस्ट पार्टीले अहिले अभियान पनि सुरु गरेको छ। अब उनीहरूले देशव्यापी रूपमा चाहिँ विभिन्न कार्यक्रम लाने भनेर एउटा कार्यक्रम घोषणा पनि गरेका छन् र हिजो राजधानीमा 133औं माओ डे, माओ जयन्ती भनौँ, माओ दिवसको अवसरमा पनि उनीहरूले एउटा र्याली पनि गरे। लोकतन्त्र भनेकै यही हो। यसको एउटा सुन्दर पक्ष के हो भने म मान्छु पनि भन्न पाइयो, म मान्दिनँ भन्न पनि पाइयो। जस्तो निर्वाचनलाई हामी बहिष्कार गर्छौँ, यो निर्वाचनमा हामी भाग लिँदैनौँ, यो निर्वाचन हाम्रो पार्टी यो निर्वाचनलाई खारेजीको माग गर्छ भन्न पनि पाइयो, हामी यो निर्वाचनमा लड्छौँ भन्न पनि पाइयो। भनेको लोकतन्त्रलाई सही ढङ्गले यसरी हामीले भनौँ न लोकतन्त्रको एउटा सुन्दर फुलबारीमा अब यसलाई कतिले अब जस्तो क्रान्तिकारी कम्युनिस्ट पार्टीले भन्दा यो संसदीय व्यवस्थाबाट त केही पनि हुँदैन, त्यो मत राख्न पनि पाइयो। नेकपा बहुमतले जस्तो यो संसदीय व्यवस्थाबाट केही नै हुनेवाला छैन, यो निर्वाचनलाई खारेज भन्छु हामी, त्यो पनि भन्न पाइयो। होइन, हामी यो संसदीय व्यवस्थाबाट देश र जनताको हित गर्छौँ भन्नेहरूले पनि निर्वाचनमा हामी भाग लिन्छौँ भन्न पनि पाइयो। र यो सुन्दरताभित्र साँच्चै हाम्रा नेताहरू जो नेतृत्व गर्न पुग्नुहुन्छ नि राज्यका विभिन्न अङ्गमा, भनेको सरकारको नेतृत्व गर्न माथिदेखि तलसम्म जुन स्थानीय निकायसम्म, ठ्याक्कै भन्दाखेरि वडा तहदेखि सिंहदरबारसम्म यी सबै ठाउँमा इमान्दारिताका साथ काम गरिदिने हो भने भनेको कसैप्रति आग्रह पूर्वाग्रह राखेर होइन, म देश बनाउँछु, म जनताको निम्ति मैले राजनीति गरेको भनेर सोचिदिने हो भने कति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने लोकतन्त्रमा जस्तो क्रान्तिकारी कम्युनिस्ट पार्टीले भनौँ यो साम्राज्यवादीद्वारा प्रायोजित निर्वाचन हो, त्यसैले हामी यसलाई बहिष्कार गर्छौँ, स्वाधीन संयुक्त सरकार गठनको हामी माग गर्छौँ भनौँ। नेकपा बहुमतले भनिरहेको छ यो निर्वाचनै खारेज हुनुपर्छ, खारेज भन्छौँ हामी, यसलाई हामी मान्दै मान्दैनौँ, भाग लिने नै कुरो उठ्दैन यस्तो यो निर्वाचनमा, त्यो पनि भन्न पाइयो। भनेको लोकतन्त्रमा हाम्रा आफ्ना विचारहरू अभिव्यक्त गर्न हामीलाई छुट छ, लोकतन्त्रमा हाम्रा आफ्ना कुराहरू हामी खुलेर राख्न सक्छौँ। तर राजनैतिक अधिकार जुन ढङ्गले हामीलाई प्राप्त भयो लोकतन्त्रबाट, वास्तवमै भन्दा सामाजिक, सांस्कृतिक, सामाजिक न्यायको क्षेत्रमा, आर्थिक क्षेत्रमा पनि यसरी नै भनौँ न यसको मात्रा यसरी बढ्दिँदो हो त वास्तवमै यो लोकतन्त्रको फुलबारीमा नहाँस्ने को पो हुन्थ्यो होला जस्तो लाग्छ। तर विडम्बना, हामीले राजनीतिक अधिकार प्राप्त गर्यौँ, हामीले भन्न पायौँ, आफ्ना विचारहरू अभिव्यक्त गर्न पायौँ, तर सामाजिक रूपमा, सांस्कृतिक रूपमा र आर्थिक रूपमा हामी जसरी अगाडि बढ्नु पर्थ्यो, जुन ढङ्गले राजनीतिक अधिकार प्राप्त भयो त्यो अधिकार त्यसरी प्राप्ति नहुनु नै आम नेपालीको असन्तुष्टि हो भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ। आज मैले प्रसङ्ग यहाँ जोडेको चाहिँ के हो भने यो निर्वाचनकै प्रसङ्गमा फागुन 21 गते निर्वाचनको मिति तय भएर यो एक ढङ्गले भन्दा त्यो यात्रा सुरु भएको छ। तर अर्कोपट्टि हेर्ने हो भने केही कम्युनिस्ट पार्टीहरू यसलाई बहिष्कार र खारेजीको माग गर्दै आफ्ना अभियान पनि चलाइरहेका छन्, स्वाधीन संयुक्त सरकारको माग पनि गरिरहेका छन्। अब सरकारले पक्कै पनि वार्ता गर्नुपर्छ होला, जसले निर्वाचनलाई बहिष्कार भनिरहेका छन्, जसले निर्वाचनलाई खारेज भनिरहेका छन्, उनीहरूसँग पनि सरकारले पक्कै पनि वार्ता गर्नेछ र 21 फागुनको निर्वाचनलाई शान्तिपूर्ण रूपले, निष्पक्ष रूपले सम्पन्न गर्नका लागि सबैको सहकार्यको आह्वान पनि गर्ला। राजनीतिक दलहरू जसले खारेजीको माग गर्छन्, बहिष्कारको माग गरिरहेका छन्, उनीहरू पनि वार्तामा जालान्। किनभने राजनीति भनेकै एउटा सहकार्य र समझदारीबाट अगाडि बढ्ने हो यो संसदीय व्यवस्थामा। त्यसैले एकापट्टि सरकारले निर्वाचन कार्यक्रम ल्याएको छ, कार्यतालिका प्रस्तुत गरेको छ। मैले अघि पनि भने राजनैतिक दलहरू आन्तरिक तयारीमा छन्। त्यस्तै राजनैतिक दलहरू अरू यो निर्वाचनको बहिष्कार, निर्वाचनलाई हामी खारेज भन्छौँ भनेर भनी पनि रहेका छन्। अब यसैबीच सरकारले आफ्नो भूमिकालाई जिम्मेवारी साथ निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ र 21 फागुनको निर्वाचनलाई बहिष्कार भन्नेहरूलाई पनि साथमै लिएर, खारेज भन्नेहरूलाई पनि साथमै लिएर तपाईहरूले पनि तपाईहरूका कुराहरू राख्न पाउनुहुन्छ भन्ने ढङ्गले एउटा समझदारीका साथ हामी अगाडि बढ्नुको विकल्प छैन र पक्कै पनि बहिष्कार र खारेज गर्ने जुन पार्टीहरू छन् हामी मान्दैनौँ संसदीय व्यवस्था यो निर्वाचनलाई भन्नेहरूलाई पनि साथसाथै लिएर सरकार अगाडि बढ्नुपर्ने देखिन्छ र सबैको राजनैतिक सहकार्यता समझदारीबाटै हामी निष्पक्ष निर्वाचन गर्न सक्छौँ, शान्तिपूर्ण निर्वाचन गर्न सक्छौँ। यसमा हामी सबैको जवाफदेही, जिम्मेवार र हाम्रो उत्तरदायित्व हुन्छ भन्ने कुरा मनन गर्न पनि आवश्यक देखिन्छ। हस्, धन्यवाद।